नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने अन्तिमसम्ममा केही पोजिटिभ हुने प्रयास गर्यो मार्केट। लगभग 5 अङ्कले भए पनि मार्केट हरियोमा क्लोजिङ भएको छ। साताको अन्तिम दिन पनि थियो आज। अन्तिम दिनमा केही पोजिटिभ हुने सङ्केतको सहित मार्केट चाहिँ क्लोजिङ दिएको छ र आज एउटा लगभग ट्रेन्ड रिभर्स टाइपको क्यान्डल फर्मेसन भएको छ, डोजी क्यान्डल बनेको छ। यसले केही मार्केट अब ट्रेन्ड रिभर्स गर्छ कि भन्ने सङ्केतको रूपमा चाहिँ यसलाई हामीले बुझ्न सक्छौँ। अब ओभरअलमा मार्केट के छ त्यसको बारेमा डिटेलमा हामी एनालाइसिस गर्छौँ। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्स जुन स्टकको बारेमा गर्नुभएको छ ती स्टकहरूको पनि हामी एनालाइसिस गर्ने प्रयास गर्छौँ। भिडियो अति नै महत्त्वपूर्ण छ। आगामी हप्ताको रणनीति कसरी बनाउने भन्ने कुरा पनि छ। त्यो कारणले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 2782मा आएर क्लोजिङ दिएको छ, जुन 2780को रेन्ज एउटा राम्रो सपोर्ट एरिया थियो, त्योभन्दा थोरै माथि नै आएर मार्केट आज बस्न सफल भएको छ। केही पोजिटिभ हुने आशा चाहिँ पलाएको छ मार्केटमा। आज पनि मार्केट ओपनिङ भए पछाडि ऱ्यापिडली डाउनफल आइसके पछाडि फेरि अप एन्ड डाउन हुँदै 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 मार्केट लगभग स्मुथ तरिकाले अलिकति माथिल्लो ट्रेन्डमा गएको थियो। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने तपाईँको आरएसएमएल जुन रिलायन्स स्प्रिङ मिलले आजसम्मको दिनसम्म पनि यसले सर्किट लागेको छ र यसले अहिले हाइएस्ट प्राइस भनेको 3241 रुपियाँमा कारोबार भइराखेको छ। अनि त्यस पछाडि अर्को स्टक जुन आरएलइएल पनि, त्यस पछाडि एसकेएचएल, बिजेएचएल अनि एसकेएचएल, यिनीहरू लगभग लगभग नयाँ स्टकहरूले नै अहिले सर्किट लेभलमा कारोबार गरेको देखिन्छ। टप गेनरमा पनि आज टप लुजर पनि एकचोटि हेरौँ। टप लुजरमा के छ भन्दा बिइडिसी आज लगभग लगभग 3%ले ब्रेकडाउन भयो हैन। अनि क्रेस्टमा पनि केही घटेको रहेछ, अभियान केही घटेको रहेछ। घट्ने स्टकहरूमा भने टप टर्नओभर आज सबैभन्दा राम्रो टर्नओभर भनेको एसवाई प्यानलको आएको छ। एसवाई प्यानल आज लास्ट ट्रेडिङ प्राइसेसको 1845मा सबैभन्दा धेरै पैसाको कारोबार हुने स्टकमा यो पर्यो भने दोस्रोमा एनजिपिएल पर्यो, तेस्रोमा एचआरएल पर्यो, एनआरएन पर्यो र अपी चाहिँ टप 5 मध्ये पर्न सफल भएको छ। टप टर्नओभर स्टकहरूमा यो पर्यो हैन। र आज तपाईँले हेर्नै पर्ने कुरा के छ भन्दा सेक्टर अनुसार हामी गयौँ भने सेक्टरमा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो बढेको ट्रेडिङ सेक्टर, ट्रेडिङ सेक्टरले पनि मार्केटलाई आज केही माथितिर ल्याउन कोसिस गर्यो र त्यस पछाडि म्यानुफ्याक्चर जुन 1.77%ले चाहिँ बढेको छ र अरू सेक्टरमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ देखिएको छैन। आजको दिनमा हेर्नुहुन्छ भने लगभग होटल टुरिज्म सेक्टर 19 पोइन्टले बढ्यो, हाइड्रोमा पनि केही हरियो नै भयो होइन। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पनि हल्का हरियो भयो, अलि धेरै बढेको घटेको भनेको तपाईँको यो फाइनेन्स अलिकति बढी घटेको देखिन्छ। अनि त्यस पछाडि नन लाइफ इन्सुरेन्समा केही गिरावट देखियो। त्यस पछाडि अरू सेक्टरहरूमा पनि अलमोस्ट साइडवेजको रेन्जमा चाहिँ देखिएको छ। अब यसले के सङ्केत गर्छ त भनेर हामीले मेजरली बुझ्ने हो भने हामी अब अहिले मार्केट जुन ऱ्यापिडली डाउनफलमा आइराखेको थियो त्यो डाउनफललाई स्टप भएर केही रिकभरी फेजतिर चाहिँ मार्केट जाँदैछ। आज पनि हेर्नुहुन्छ भने तपाईँले यो 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर त्यहाँभन्दा माथि नै आएर क्लोजिङ दिएको छ। एउटा इन्डिसिसनको क्यान्डल बनेको छ। टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर चाहिँ घट्दो क्रममा देखिएको छ हैन। आज चाहिँ जम्मा तपाईँको 8.7 बिलियन्सको टर्नओभर आएको छ हैन। लगभग लगभग 8 अर्बभन्दा अब 8.8 अर्ब चान्चुनको चाहिँ टर्नओभर आएको छ। भनेपछि टर्नओभर चाहिँ हिजो अस्तिको तुलनामा एकदमै डाउन नै भएको देखिन्छ। अब जब जब मार्केट डाउनफलमा आउँछ, जब जब मार्केट फ्री फलमा खस्छ, त्यस पछाडि टर्नओभरहरू पनि ड्राई अप हुँदै जान्छ हैन। र आज अर्को कुरा भनेको यसले के पनि गर्यो भन्दा यो ग्याप अपलाई पनि लगभग ग्यापको यहाँनिर लिक्विडिटी थियो, त्यो लिक्विडिटीलाई नि केही हदसम्ममा 50% जति चाहिँ यसले स्वेप गरेको छ हैन। अब लगभग हामीले पहिला नै ग्याप फिल गर्छ, ग्याप फिल गर्छ भन्ने कुरा गरेका थियौँ। इन्ट्राडेमा लगभग लगभग आधी जति ग्यापलाई चाहिँ यसले फिल गरेको छ। सम्भवतः यसले फिल गरेर आगामी हप्ता मार्केट केही रिकभरी हुने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखिन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ, जस्तो पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले हामी पी भन्दा चाहिँ अलिकति तलै छौँ। अब जबसम्म हामी पी भन्दा माथि हुँदैनौँ तबसम्म हामीले अलिकति सेन्टिमेन्ट पोजिटिभ भयो भनेर अलि भन्न सक्दैनौँ। अब त्यसको लागि हामीले 1815को जोनलाई चाहिँ ब्रेक गरेको हुनु पर्यो। आगामी हप्ता सन्डे मन्डेको मार्केटले 2815को रेन्जलाई ब्रेक गरेर यदि माथि जान्छ भने फेरि पनि हामी ट्रेन्ड रिभर्स भयो भनेर सर्ट टर्म ट्रेडको लागि नयाँ इन्ट्री पनि हामी गर्न सक्छौँ। तर अहिलेलाई भनेको अझ हामीलाई कन्फर्म चाहिँ भइसकेको अवस्था देखिएको छैन।
र बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने अहिले लोवर ब्यान्डलाई ब्रेकडाउन गरेको मार्केट, अहिले लोवर ब्यान्ड र मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको मार्केट मिडल ब्यान्डभन्दा तल लोवर ब्यान्डभन्दा माथितिर छ। भनेपछि एउटा हिसाबले हेर्ने हुन्छ भने अहिले बिस्तारै केही रिकभरीको फेजमा चाहिँ देखिन सक्छ मार्केट, देखिएको छ होइन। तर अब अहिले अरू अरू इन्डिकेटर जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अहिले 46को रेन्जमा छ होइन। र म्याक्डीले पहिला हामीलाई सेल सिग्नल दिएको 3 दिन अगाडि हो, सेल सिग्नल स्टिल भ्यालिड छ। भनेपछि अहिले मार्केट ओभरअलमा हेर्दा अझै कन्फिडेन्सका साथ सर्ट टर्म इन्ट्रीको लागि चाहिँ अझ माहौल नबनिसकेको अवस्था देखिन्छ भने अब आगामी हप्ता लगभग लगभग मार्केटले एउटा चाहिँ राम्रो रिकभरी गर्न सक्ने र राम्रो पुलब्याक दिन सक्ने सम्भावना चाहिँ नेप्से इन्डेक्सलाई हेर्दा हामीले त्यो कुराहरू चाहिँ याद गर्न सक्छौँ। अब त्यस कारणले गर्दा अब हामीले सधैँ जसो हाम्रो एनालाइसिस पनि तपाईँहरूलाई प्रस्तुत गर्छौँ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने त्योभन्दा अगाडि हाम्रो सन्डेबाट हुने एउटा नयाँ क्लासको बारेमा पनि म थोरै जानकारी दिन चाहन्छु। हाम्रो आइतबारबाट एउटा नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँहरूको टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुँदैछ। यो माथिको वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट हुने टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास छ। तपाईँले यसमा पनि डाइरेक्ट कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। अथवा हाम्रो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, यदि तपाईँ पनि हामीसँग अनलाइन क्लास जोडिन चाहनुहुन्छ र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ है त। अब फर्दर हाम्रो एनालाइसिसतिर लागौँ। मैले हिजोको एनालाइसिसमा पनि यो बताएको थिएँ। यो सपोर्टलाई आज के गर्यो, यो पहिलाको सपोर्टलाई अहिले आज रेजिस्टेन्ट बनायो, त्यहाँसम्म पुगेको हो नि त मार्केट। तपाईँले यहाँ क्लियरली हेर्नुहुन्छ भने होइन, यहाँसम्म पुगेको थियो है। यहाँसम्म पनि आज इन्ट्राडेमा त पुगेको हो नि त। लगभग लगभग इन्ट्राडेमा हेर्नुहुन्छ भने 2810सम्म पुगेको थियो र लोमा चाहिँ यो पहिलाको ग्यापको लिक्विडिटी लिन आएको थियो होइन। यो लिक्विडिटीलाई केही हदसम्ममा यसले स्वेप गरेर गएको छ, लिएर गएको छ। भनेपछि यसले सम्भवतः आगामी हप्ता केही ट्रेन्ड रिभर्स गर्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ। लगभग लगभग मार्केटले एउटा अब आफ्नो करेक्सनको यात्रा पुरा गरेर अब फेरि मार्केटले केही रिकभरी हुँदै एउटा र्यालीको चाहिँ एक्सपेक्टेसन हामीले राख्न सक्ने सम्भावना पनि उत्तिकै रूपमा मार्केटमा देखिन्छ। अब अर्को तरिकाले हामीले एनालाइसिस गर्छौँ भने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो च्यानल लाइन अन्तर्गत थियो होइन, यो च्यानलको यसको मिडल लाइन चाहिँ ब्रेक गर्नु पर्यो। लगभग त्यो ब्रेक गर्नलाई के हुनु पर्यो भन्दा 2810-15को जोनलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ बेसिसमा माथि जान्छ भने फेरि पनि हामी अप ट्रेन्डकै यात्रातिर लाग्न सक्ने सम्भावना देखिन्छ, पोजिटिभै हुन सक्ने अवस्था छ। हो, मार्केट घट्दा धेरै एउटा खालको चाहिँ टेन्सन, एउटा खालको फ्रस्ट्रेसन लगानीकर्ताहरूमा हुन्छ, त्यो स्वाभाविकै हो। तर त्यही फ्रस्ट्रेसन र त्यही टेन्सनलाई हामी लिन्छौँ, लिएर अगाडि बढ्यौँ भने मात्र यो मार्केटमा हामी सफल हुन सक्छौँ। त्यो कारणले गर्दाखेरि मार्केटमा धेरैजना साथीहरूले मार्केट घटेको बेलामा हाम्रो भिडियो, दैनिक भिडियोहरू पनि हेर्नुहुन्न। तपाईँहरूले मैले के रिक्वेस्ट गर्छु भने तपाईँले डेली एनालाइसिसको भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट धेरै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। मार्केट बढ्दा मात्रै होइन, झन् बढ्दा भन्दा पनि घट्दा बढी हेर्नुपर्छ, कहाँनिरबाट बढ्छ, के हुन्छ भन्ने कुराहरू बढी जानकारी लिनुपर्ने हुन्छ। त्यो कारणले त्यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। अब यहाँबाट बढ्दै गयो भने मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, लगभग 2815को रेन्जभन्दा माथि सस्टेन भयो भने पक्कै पनि हामी फेरि नयाँ इन्ट्रीको लागि चाहिँ नयाँ स्टकहरूमा पनि इन्ट्री गर्न सक्छौँ। अहिलेको लागि हेर्नुहुन्छ भने हामी एउटा ट्रेन्ड रिभर्सको सङ्केतसहित आजको यो हप्ताको मार्केट चाहिँ क्लोजिङ दिएको छ। र भोलिको दिनमा म तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूले पनि कुन सेक्टरको डिटेलमा एनालाइसिस हेर्न चाहनुहुन्छ, कुन चाहिँ सेक्टर बेस्ट छ सर्ट टर्म ट्रेडको लागि, त्यसको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। अब म हिजो जो जो साना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो ती साथीहरूको कमेन्टको रिप्लाई दिने प्रयास गर्छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिन मन छ भने कमेन्ट गर्न नबिर्सनु होला है। र मैले फेरि पनि एउटा रिक्वेस्ट के गर्छु भने यो एनालाइसिसकै आधारमा तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यो एउटा विशुद्ध एजुकेसन पर्पोजले बनाइएको भिडियो हो। तपाईँहरूले यसलाई चाहिँ एउटा रेफरेन्सको रूपमा चाहिँ लिन सक्नुहुन्छ। आफूले बाई र सेल गर्ने कुरा चाहिँ आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लिनुभयो भने राम्रो हुनसक्छ है। ओके, ल एकजना साथीले सिन्धु भन्नुभएको छ है। आजको फर्स्ट एनालाइसिसबाट म सुरु गर्दैछु। अब सिन्धुमा पनि हेर्नुहुन्छ भने एउटा डाउनफलमा आएको अहिले 769को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 815, अनि सेकेन्ड टार्गेट भनेको 860तिरको तपाईँले राख्न सक्नुहुन्छ। लगभग यो नि एउटा सपोर्ट एरियातिर आएको छ। यो एरिया पनि यसको लागि सपोर्ट हो। सपोर्टलाई आज टच गरेर माथितिरै क्लोजिङ भएको छ भनेपछि केही पोजिटिभ हुने आशा चाहिँ राख्न सक्छौँ है। दिलीप लामाजीले एसएचएचएल भन्नुभएको छ है। एसएचएचएल हेरौँ है त। ल, अब एसएचएचएलमा पनि आज हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसमा पनि आज एउटा लगभग डोजी क्यान्डलको फर्मेसन भएको छ। अप एन्ड डाउन निकै भयो, लोमा पनि आयो, 200सम्म नि आयो, फेरि क्लोजिङ बेसिसमा चाहिँ तपाईँको 214मा आएर क्लोजिङ दिएको छ। यसले पनि केही यहाँबाट ट्रेन्ड रिभर्स गर्यो भने अबको सर्ट टर्म टार्गेट भनेको 235 र सेकेन्ड टार्गेट भनेको 250सम्मको टार्गेट चाहिँ राख्न सक्छ। एकेपिएल भन्नुभएको छ है अर्को साथीले। अब एकेपिएलमा पनि त्यस्तै छ। अब यस्तै यस्तै क्यान्डलहरू फर्मेसन भइराखेको छ होइन। अहिले यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा लगभग 270 यसको सपोर्ट एरिया हो होइन। यो 270 भन्दा माथि नै छ भनेपछि अब बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 290 र सेकेन्ड टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ एकेपिएलमा राख्न सकिन्छ। मार्केट ब्युटी भनेकै बढ्ने र घट्ने हो, सामान्य कुरा हो, अब बिस्तारै किन्दै जाने हो भन्नुभएको छ एकजना साथीले। पक्कै पनि एनआरआइसी किन कस्तो कस्तो हुन्छ सर अहिलेको अवस्थामा भन्नुभएको छ है। अब एनआरआइसीमा पक्कै पनि तपाईँहरूले सुनिराख्नु भएको छ, एउटा न्युजको कारणले घटिरहेको हो। अब बिस्तारै बिस्तारै घटेको मूल्यमा केही अब हामीले एकुमुलेसन गर्ने हो, अलिअलि किताहरू चाहिँ हेर्दै जाने हो भने पक्कै पनि ठिक हुन सक्छ, एउटा अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। लगभग 1070लाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ लिएको छ एनआरआइसीले होइन। यो रेन्जमा अलिअलि तपाईँले एकुमुलेसन गर्ने हो भने ठिकै हुनसक्छ है। ओके, बिएचएलको टार्गेट सर भन्नुभएको छ, बिएचएल है। अब बिएचएलमा पनि डाउनवर्डतिरै छ। अहिले यसको सपोर्ट एरिया भनेको 210 हो बिएचएलको होइन, 210को यसको सपोर्ट एरिया हो। अब यहाँबाट बढेर गयो भने 235 यसको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 250तिरको तपाईँले राख्न सक्नुहुन्छ। अब यदि यो 210लाई पनि ब्रेकडाउन गरेर तल आयो भने चाहिँ अलि आफ्नो रिस्क म्यानेजलाई हेर्न सक्नुहुन्छ। सर नमस्कार, 2022मा भरेको आइपिओ सेयर परेको थियो, मेरो सेयरमा देखिएन। राष्ट्र उत्थान लघुवित्तीय संस्था लिमिटेड आरयुएलबिएसएल हो, तर मैले मेरो अकाउन्ट ब्लक भएर अहिले कन्टिन्यू गरेँ, तर मेरो सेयरमा आएन, के गर्नु पर्ला भन्नुभएको छ। तपाईँहरूको यस्तो छ, अब त्यो सर्टिफिकेटको रूपमा छ कि तपाईँको पहिला नै ऊ नै भएको हो, त्यो कुराहरू स्पष्ट गर्नु होइन। अनि कतिपय अब कम्पनीहरू तपाईँको के भएको छ भन्दाखेरि मर्ज एक्विजिसनमा गएको छन् होइन। मर्जमा गएको भए चाहिँ अर्को नामबाट कारोबार भएको पनि हुनसक्छ, अर्को कुनै नयाँ नामको स्टकको रूपमा तपाईँको खातामा छ भने तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला, किनभने मर्ज भइसके पछाडि कतिपय लघुवित्तहरू अहिले धेरैजसो लघुवित्तहरू चाहिँ मर्ज भएका छन् होइन। तपाईँहरूले त्यस्तै मर्ज भएर तपाईँले नाम नचिनेको पनि हुनसक्छ, त्यो चाहिँ राम्रोसँग हेर्नुहोला है त। ओके, बिएचएल कतिसम्म किन्दा उपयुक्त होला भन्नुभएको छ। बिएचएलको बारेमा मैले अघि नै बताएँ। प्रधानजीले कमेन्ट गर्नुभएको छ, अर्को साथीले एसएचपिसी भन्नुभएको छ है। ल, अब एसएचपिसी हेर्नुहुन्छ भने के छ त भन्दा एसएचपिसीमा 530को रेन्जमा छ एसएचपिसी होइन। अब यहाँबाट बिस्तारै बढ्यो भने 550 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 575लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। शिवम हेर्न सक्नुहुन्छ। अब शिवम हेर्नुहुन्छ भने 675को रेन्जमा छ शिवम होइन, स्टिल राम्रै छ ट्रेन्ड यसको, फेरि पनि अलिकति पोजिटिभ हुन खोजेको छ। अबको फर्स्ट टार्गेट भनेको 700 र त्यस पछाडिको टार्गेट भनेको 720सम्मको टार्गेट चाहिँ शिवममा राख्न सक्नुहुन्छ। सोना भन्नुभएको छ है। अब सोनामा पनि त्यही हो, 442को रेन्जमा छ सोना होइन। अब यहाँबाट बिस्तारै पोजिटिभ भयो भने सोनाको टार्गेट भनेको 460 फर्स्ट टार्गेट। अब यो रेन्जमा भनेको अलिअलि त्यसले लगभग पहिलाको ग्यापलाई पनि अलमोस्ट फिल गर्न खोजिरहेको छ, त्यस कारणले गर्दा बिस्तारै बढ्दै गयो भने तपाईँले अलिअलि एभरेज आउटको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। एचआरएल भन्नुभएको छ है।
अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग यी दुईटा स्टकहरूमा अलिकति उ भएको छ, तर यसलाई नि तपाईँहरूले एउटा राम्रो मौकाको रूपमा, अवसरको रूपमा लिने हो भने राम्रै हुन्छ। 783को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै गयो भने तपाईँको लगभग 840-50सम्मको टार्गेट राख्न सकिन्छ। यो रेन्जमा केही एकुमुलेसन गर्न सक्नुहुन्छ है। एनजिपिएल, जिएचएल, एसएचएचएल को भनिदिनु पर्यो सर भन्नु चाहिँ त्यस्तो 10वटा स्टक एउटै लाइनमा नलेख्नु के दिनेशजी, एक एकवटा स्टक लेख्नुहोस्। एकैचोटि त्यत्रो स्टक कसरी एनालाइसिस गर्ने होइन? एक एकवटा स्टक एउटा कमेन्टमा एउटा स्टक लेख्नुहोस् अनि अर्को कमेन्ट गर्नुहोस्, त्यो गर्नुहोस् है। तपाईँको एउटा स्टक चाहिँ एनएचपिसी चाहिँ भनिदिन्छु है म। अब एनएचपिसीमा पनि अहिले सपोर्टबाट केही पोजिटिभ हुन खोजेको छ। यसको सपोर्ट एरिया 270 थियो होइन, सपोर्टबाट केही पोजिटिभ हुन खोज्दैछ। अब यहाँबाट बढेर गयो भने अबको यसको पहिलो टार्गेट 290 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 315सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले नि वाचिङ भन्नुभएको छ। अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। प्रभु ब्याङ्कको बारेमा भनिदिनु, 223 भन्नुभएको छ प्रभु ब्याङ्क है त। अब प्रभु ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने 206को रेन्जमा छ। तपाईँले 223को बाई भन्नुभएको छ, ठिक छ। यो रेन्जमा अलिअलि एभरेज आउट गर्न पनि सक्नुहुन्छ। एभरेज गर्ने हो भने तपाईँले अबको टार्गेट भनेको 225 पहिलो र सेकेन्ड टार्गेट भनेको 235तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। बिजोकै छ नि गुरु भन्नुभएको छ। ऋणको पोर्टफोलियो बजार दिगो बढोत्तरी होस् नभएर ग्याप गरेर जाओस्, तर दिगो वृद्धि भएर हामी सबैको भलो हुन्छ भन्नुभएको छ। हो त, एचआइडिसिएलको भनिदिनु भन्नुभएको छ। तपाईँहरू अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू, र भिडियोलाई लाइक गरेर चाहिँ नबिर्सनु होला। र नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरू सबैजना साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला है। धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, कृपया तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि अन गर्नुहोस् ताकि तपाईँहरूलाई भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरूलाई एउटा नोटिफिकेसन पनि आउनेछ है। अब एचआइडिसिएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 272को रेन्जमा छ एचआइडिसिएल होइन, 272को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने 280को चाहिँ फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट 300सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सकिन्छ है। एमसिएचएल भनिदिनु न सर भन्नुभएको छ है। एमसिएचएल हेरौँ है त। अब एमसिएचएलमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डमा छ, lower high lower low lower high lower low बनाइराखेको छ। अब यस्तो बेलामा नयाँ स्टक किन्नको लागि चाहिँ अलिकति जोखिम हुनसक्छ। बरु अलिअलि बढ्छ भने त्यसलाई सेल अपर्च्युनिटी लिने हो भने 420सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनएफएस, आइसिएफसी, जियुएफएल भन्नुभएको छ, उहाँले पनि धेरैवटा स्टक एउटै लाइनमा लेख्नु भएको छ। एउटा मैले फेरि पनि तपाईँहरूलाई रिपिट गरेँ, कमेन्ट गर्दाखेरि एउटा स्टक एउटा कमेन्टमा गर्नुहोस् अनि फेरि अर्को नि कमेन्ट गर्नु मन लाग्यो भने नेक्स्टमा गर्नुहोस् है। एनएफएस भन्नुभएको छ, एनएफएस। अब एउटै साथीले आफ्नो पोर्टफोलियोमा भएको 10वटा स्टकको नाम सर लेख्नुहुन्छ भने कसरी एनालाइसिस गर्न सकिन्छ त साथी, सकिन्न नि त होइन। त्यसकारण पालै पालो गर्नुहोस् है। अब एनएफएसमा पनि अहिले ट्रेन्ड त्यति राम्रो छैन, डाउनवार्डतिरै छ होइन। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने यो रेन्जमा हो होइन, लगभग 610 यसको सपोर्ट एरिया हो। अब यो सपोर्टसम्म चाहिँ अब एक्सपेक्टेसन राख्न सकिन्छ। अब यसलाई पनि ब्रेकडाउन गऱ्यो भने त हामी अलिकति स्टप लसतिर हेर्नुपर्ने हुन्छ। अब यहाँबाट अलिअलि बढ्यो भने 650सम्मको सेलिङ टार्गेट तपाईँले राख्दा राम्रो होला है। एमएलबिएल हेर्नु पर्यो सर भन्नुभएको छ, एमएलबिएल। अब एमएलबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 378को रेन्जमा छ एमएलबिएल होइन, 378को रेन्जमा छ। पहिलाको ग्यापलाई पनि यसले मस्त फिल गरिसकेको छ। अब चाहिँ यहाँबाट यो ग्याप फिल गरिसके पछाडि यो सपोर्टबाट है 370को सपोर्टबाट फर्केर गयो भने अबको टार्गेट भनेको 400 हुँदै लगभग लगभग 420सम्मको टार्गेट चाहिँ राख्न सकिएला है। ओके, अर्को साथीले लेख्नु भएको छ प्योर बाई सेल टार्गेट भन्नुभएको छ है, प्योर इनर्जीको बारेमा सोध्नु भएको छ। अब प्योरमा पनि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने प्योर इनर्जीमा पनि खासै राम्रो ट्रेन्ड छैन। सपोर्ट चाहिँ आएको छ, सपोर्टमा चाहिँ आएको छ। यसको सपोर्ट एरिया भनेको 910 हो। 910सम्म चाहिँ तपाईँले वेट गर्नु पर्यो। त्यसलाई पनि ब्रेकडाउन गर्यो भने तपाईँले आफ्नो रिस्क म्यानेज गर्दा राम्रो हुन्छ। अलिकति डाउनवर्डको सेन्टिमेन्ट देखिएको छ, बढ्यो भने 1000सम्मको टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो है। सर सोलु के गर्दा होला भन्नुभएको छ है।
सोलु हाइड्रो है त। अब सोलु हाइड्रोमा पनि अहिले डाउनवार्डमै छ, 660मा छ होइन। अब यसमा अलिकति तपाईँसँग आइपिओ भने चाहिँ केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ। नयाँ किन्न खोज्नु भएको छ भने अहिले वेट गर्दा राम्रो होला है। एचआरएल 870को थियो सर, के गर्दा हुन्छ, बेटर हुन्छ? एचआरएलले डुबायो भन्नुभएको छ। एचआरएल मैले अघि पनि भनेँ होइन तपाईँहरूलाई। अब एचआरएलमा के छ त भन्दा तपाईँलाई अघि नै भनिहालेँ, अब यो रेन्जमा भनेको त्यही न्युजको कारणले घटेको हो, खासै त्यस्तो घट्नै पर्ने कुरा त थिएन। अब यो बेलामा भनेको तपाईँले 870मा गर्नुभएको छ भने लगभग अहिले 780, अलमोस्ट 100 रुपियाँ कममा तपाईँले पाउनु भएको छ। अलिअलि एभरेजको लागि हेर्दा चाहिँ राम्रो हुनसक्छ एचआरएलको केसमा है। र भोलिको भिडियोमा तपाईँले कुन सेक्टरको डिटेल एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट्स गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। र फेरि पनि लास्टमा म के भन्न चाहन्छु भने तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली मलाई मेसेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। धन्यवाद।